आजको बैठकमा हामीले समग्र हाम्रो पार्टीको विगतदेखि आजसम्मको अवस्थाको बारेमा हामीले समीक्षा गऱ्यौँ, उपनिर्वाचनको बारेमा समीक्षा गऱ्यौँ र यो सबै समीक्षापछि कहाँनिर गल्ती भयो र हाम्रो जुन आगामी यात्रा छ, नेपाली जनतामा जुन हामीले आशा जगाएका थियौँ त्यो आशा जगाउने जुन हाम्रो आशा, त्यो आशालाई जगाइराख्न र हामीले भन्दै आएको 84 सालमा यो देशमा एकलौटी सरकार बनाउने गरी गर्नुपर्ने जुन काम कुराहरू छ ती सबै कुराहरूमा पार्टीगत हिसाबमा हामीले कहाँ कतै कसरी कमजोर गऱ्यौँ, पार्टी सङ्गठनको अवस्था अबको दिनमा के हुने, पार्टी सङ्गठन को आकार कस्तो हुने, पार्टी सङ्गठनको मोडल कस्तो हुने, पार्टीले लिनुपर्ने धारणाहरूको बारेमा कस्तो कुराहरू हुने, यी सबै कुराको बारेमा समग्र सबै समीक्षा गर्नको लागि महामन्त्रीको रूपमा पार्टीले मलाई सम्पूर्ण पार्टी सदस्यहरूको भावना सुझाव बुझ्नको लागि आगामी महिना जेठ महिना जेठको दोस्रो हप्तादेखि मलाई देश दौडाको लागि पठाउँदैछ र त्यस आधारमा महामन्त्रीले पार्टी सचिवालयमा प्रतिवेदन पेश गर्ने र सोही प्रतिवेदनको आधारमा पार्टीको आगामी कार्यदिशा तय गर्ने भन्ने निर्णय भयो। र त्योसँगै अहिले भएका जुन टिम सरकारको पर्फर्मेन्स बढाउनको लागि पार्टीका साथीहरूको जुन टिम बनाइएको छ त्यो टिमलाई रिफर्म गर्ने र त्योसँगै अन्य थुप्रै टिमहरू गुनासो व्यवस्थापन, त्यस्तै पार्टी सदस्यहरूबाट पार्टीको सरकारको फिडब्याक एउटा इभ्यालुएसन गर्ने, मूल्याङ्कन गर्ने लगायत थुप्रै अन्य टिमहरू छन्। ती टिमहरू बनाउने र यसलाई चाहिँ थप त्यसपछि मन्त्रालयसँगको पार्टीको समन्वयलाई मजबुत बनाउँदै सरकारमा पर्फर्मेन्स बढाउने आजको निर्णय भएको छ।
तपाईँले सोचेभन्दा विपरीत नतिजा आयो इलाममा। तपाईँ भन्दा त्यो जित्छौँ हामी नै जित्छौँ भन्ने जुन जस्तो प्रचार प्रसार थियो तपाईँको, त्योभन्दा विपरीत आयो। तपाईँले धरोटी पनि जगाउन सक्नु भएन, किन त्यो कसरी त्यहाँ चुक्नुभयो तपाईँ? धरोटीसम्म जगाउन नसक्नुभयो।
हामीले यो सबै विषय कहाँनिर चुक्यौँ, कसरी चुक्यौँ र फेरि के गरेनौँ भने फेरि पनि चुक्छौँ, यो कुराको बारेमा समीक्षा गर्नका लागि पार्टी सचिवालयका सदस्यहरू मात्र नभएर सम्पूर्ण पार्टी सदस्यहरूको सुझाव लिनको लागि नै हामी महामन्त्रीको रूपमा मलाई पार्टीले तलसम्म पठाउने भएको छ र सबैको सुझाव लिएपछि हामी बुझ्छौँ कहाँनिर चुक्यौँ, के भयो। जुन इलामको जनताले घन्टी नबजाइकन बजाएको जुन साङ्केतिक घन्टी छ त्यो घन्टीको आवाज सुन्नको लागि हामी तलसम्म जाँदैछौँ र त्यसको आधारमा प्रतिवेदन बुझेपछि मात्र थप निर्णय हुन्छ र थप व्याख्या विश्लेषण गर्न सकिन्छ।
कहाँनिर कमजोरी रह्यो भन्ने त औँलाइसक्नुभयो होला नि आजको दिनसम्म।
होइन, पार्टी नेतृत्वको रूपमा हामी बसिसकेपछि हामीले नै आज यहाँनिर कमजोरी भयो, यहाँनिर यो भयो भन्दाखेरि पार्टी सदस्यहरूबाट हुने जुन सुझाव छ, पार्टी सदस्यहरूको जुन विश्लेषण छ त्यसलाई ग्रहण गर्न काहीँ कतै कमजोरी हुन्छ भन्ने लागेको कारणले गर्दाखेरि अहिलेलाई हामी पहिला पार्टी सदस्यका, पार्टीमा जो लागिरहनु भएका छ पार्टीका शुभचिन्तकहरू, पार्टीका शुभेच्छुकहरू, उहाँहरूको कुराहरू ग्रहण गरिसकेपछि अनि मात्र पार्टी सचिवालय र पार्टी केन्द्रीय समितिले धारणा बनाउने र अहिलेसम्म भएका सबै गल्तीहरू या कहाँनिर गल्ती भयो या कहाँनिर चाहिँ हामीले के के गल्ती गऱ्यौँ या जनताका कसरी ती आशाहरू हामी पुरा गर्न सक्छौँ भन्ने जुन कुराहरू छ ती कुराहरूलाई हामीले के के गर्दाखेरि पुरा हुन्छ भन्ने कुराहरू प्रतिवेदनमा समेटिनेछ र त्यो प्रतिवेदनमा छलफल गरेर हामी अगाडि बढ्छौँ।
राजसभाले अब स्थानीय तहमा जाने देश दौरा गर्दै हुनुहुन्छ तपाईँ, कसरी त्यो समग्र देशभरि नै डुल्नुहुन्छ?
समग्र देशभरि त जाँदैन। यसमा मुख्यतः देशका पहाड र हिमाल तराईका जिल्लाहरू, सबै प्रदेशका जिल्लाहरू, मुख्य मुख्य ठाउँहरू, विशेषतः मुख्य मुख्य ठाउँहरूमा गएर के कसरी सुधार गर्न सकिन्छ ती कुराहरू जनताका आवाज सुनेर प्रतिवेदन लेख्ने र त्यसको आधारमा, त्यो प्रतिवेदनको आधारमा सचिवालय र केन्द्रीय समितिले छलफल गरेर पार्टीको आगामी कार्यदिशालाई अगाडि बढाउने र अहिलेसम्मका सबै त्रुटिहरूलाई कहाँ के छ त्यसको आधारमा सच्याउने भन्ने निर्णय भएको छ। पार्टी सङ्गठनको आकार आवश्यक छ कि छैन, पार्टी सङ्गठनको आकार कत्रो हुनुपर्छ, ठुलो हुनुपर्छ, सानो हुनुपर्छ, पार्टी क्याडर बेस हुनुपर्छ, मास बेस हुनुपर्छ, पार्टी पर्फर्मेन्स बेस हुनुपर्छ या कुन तरिकाले हामी दौडने, यी कुराहरूमा काहीँ कतै केही तरिकाले आजको दिनसम्म केही कमजोरीहरू भएका छन्, यदि भएका थिएनन् भने हामीलाई त्यो परिणाम इलाममा त्यो परिणाम हाम्रो आउँदैन थियो र ती सबै गल्तीहरू कहाँ कहाँ भएका छन् भन्ने कुराहरू एकपटक जनताका कुरा, एकपटक पार्टीका शुभेच्छुक र सदस्यका कुराहरू सुनिसकेपछि मात्र हामीले थप निर्णय गर्ने निर्णय गऱ्यौँ। अवधारणाको रूपमा हामीले पार्टीलाई अगाडि बढाएको थियौँ र नयाँ पार्टीको रूपमा खुला पार्टी सदस्यता अवधारणाको रूपमा अगाडि बढाउनु पर्ने हाम्रो बाध्यता पनि थियो। र अब यो यात्रापछि त्यसपछि हामी यसमा बारेमा पनि हामी विश्लेषण गर्छौँ र त्यो क्रममा विभिन्न पार्टीबाट विभिन्न तरिकाले विभिन्न प्रकारका मानिसहरू हामीसँग जोडिएका थिए र पार्टी कमजोर हुने बित्तिकै पार्टीको आजको दिनमा केही कुराहरू पार्टी हिजोको दिनको जस्तो अवस्थामा नआउने बित्तिकै अलिकति केही जुन हामी एउटा उत्साह थियो त्यो उत्साह अलिकति कमी आउने बित्तिकै यसरी चाहिँ केही साथीहरूले छोड्ने कुराहरू त्यो अन्यथा ठाउँहरूमा पनि तपाईँले देख्न सक्नुहुन्छ। यसलाई हामी अन्यथा मान्दैनौँ। यो कुराहरू वास्तवमा हामीलाई हाम्रो लागि राम्रो नै हो, किनभने जो जो साथीहरूले यो पार्टीले आजकै दिनमा आजै टिकट पाए, आजै मेयर भए, आजै सांसद भए भन्ने जुन एउटा धेरै साथीहरूलाई त्यस्तो लाग्थ्यो, त्यसमा ब्रेक लागेको छ र यी कुराहरूको कारणले गर्दाखेरि अब पार्टीलाई शुद्धिकरण गरेर अगाडि बढाउनको लागि यसले मद्दत गर्छ।